यसरी लास्टमा कतिजना साथीहरूले खाएको छ कमेन्ट गर्नु है। कडाइमा झ्याम झ्याम दिने साथीहरू पनि हुनुहुन्छ क्या धेरै। अकबरे खोर्सानी। बेस्ट भएछ, दामी। अडिङ्गलको माउहरू पनि बाहिरै खेल्दैछ। यत्रो भइसक्यो है त अडिङ्गल।
यसरी हेर त।
यति भएको छ, देख्न सक्नुहुन्छ ना। ल, कुन गीतमा नाच्ने?
बाबा नाचिदिनु न।
भाँच्नु सक्छ? छोडिदेऊ, आफै भाँच्छ। ल साथीहरू, यो चाहिँ एकदम पोलेको मकै है त। निस्माले त्यहाँनिर खाँदैछ, आधी पाकेको रहेछ, आधी पाकेको रहेनछ। पाकेको नि?
पाकेको छैन, यो पाक्छ।
छोरी चाहिँ मम्मीकै काखमा बस्नुहुने। निगुरो भात। बाहिर साथीहरू कुकुरलाई अनि So hi everyone, welcome back to my new video. अब सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ एकदम, मलाई चाहिँ हल्का बिरामी लागिरहेको छ अनि निस्मा र छोरी चाहिँ सन्चै छ। अनि तपाईँहरूले हाम्रो हातमा के देख्दै हुनुहुन्छ साथीहरू? तपाईँहरूलाई पनि खाउँ खाउँ लागेको होला। अर्ग्यानिक होइन, साउने निगुरो चाहिँ निस्माले टिपेर आइसकेको रहेछ। अनि साउने निगुरो टिपेर ल्याएको रहेछ साथीहरू। अनि यो टिपेको भिडियोहरू चाहिँ निस्माले निस्माको च्यानलमा बनाएको रहेछ, बनाएको छ भनौँ न। अनि म चाहिँ हल्का अहिले भर्खर उठेको, 1 बजीदेखि सुतेको, लगभग अहिले 3 बजिसक्यो। मजाले सुतेछु किनभने हल्का रुघा मार्गीले सताइरहेछ, त्यही भएर सुतेपछि हमेसी उठ्नै गाह्रो हुन्छ क्या मलाई चाहिँ। त्यही हो, दह्रो सुतेँ। अनि छोरी र म चाहिँ सुतेको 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 भयौँ। अनि त्यही हो, अहिलेसम्म चाहिँ निस्माले के के काम गर्यो निस्माको च्यानलमा आउनेछ। सो निस्माको च्यानलमा पनि 2000 सब्सक्राइब कम्प्लिट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। त्यति धेरै छोटो समय माया साथ सपोर्ट होइन गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी आज चाहिँ हामी निगुरो पकाएर खाँदैछौँ साथीहरू है। निगुरो पकाएर चट्टसँगले खानेछौँ, निगुरो भात होइन। अनि अब दालहरू भयो भने दालहरू पनि। अब म चाहिँ घाँस काट्नु जान्छु, हल्का अब ठिक भइसक्यो। घाँस काटेर आउँछु। अनि निस्मा चाहिँ अब सुँगुर चारोहरू पकाउँछ, सुँगुर चारोहरू पकाएपछि अनि दाल बसाउँछ। अनि हामी अहिले भरे तपाईँहरूलाई निगुरोहरू पकाएको, भात पकाएकोहरू चाहिँ भिडियो देखाउँछौँ। दाल पकाएको चाहिँ सायद भयो भने देखाउँछौँ, न त देखाउँदिनौँ। हेरेर इन्जोय लिनु होला है त। अनि यो निगुरो म देखाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस् कस्तो दामी छ यो निगुरो, अर्ग्यानिक हो क्या।
लडेर।
जे होस्, खोलाको बाटो एक्लै गएर ल्याएको, कहाँ पुग्यौ तिमी ल्याउनु?
परको पल्लोको खोलाको छेउ।
कुन खोला? ल साथीहरू, आज चाहिँ मौसम पनि राम्रो रहेछ, म तपाईँहरूलाई हल्का देखाउँछु।
ऊ त्यो खोला नि, ऊ त्यो
हामी चाहिँ लगभग निगुरो टिप्नु यहाँ जानुपर्छ कि साथीहरू। यो जुन यो अहिलेको रुख, ठुलो रुख थियो नि उतापट्टि, त्यो पारिको सेतो भित्तादेखि मुनिबाट जानुपर्छ हामी निगुरो टिप्नु। अनि यतापट्टि यहाँनिर झर्ना बगिरहेको छ। यति टाढो जानुपर्छ। अनि निस्मा एक्लै गएछ। अलि यहाँ तल यतापट्टि पनि पाउँछ टन्नै पाउनु चाहिँ, तर त्यतातिर चाहिँ अलिकति टाढो छ, जुकाहरू पनि टन्नै पाउँछ। हेर्नु न निगुरो कस्तो दामी छ क्या। यो फेरि एकदम स्पेसल निगुरो भनेको चाहिँ यो हो। आज मजाले बनाएर खान्छौँ। यस दिक्तेल बजारतिर चाहिँ कुहिरो लागिरहेछ। तपाईँहरूसँग बोल्दा बोल्दै म चाहिँ फ्रेस भइसकेँ, अब घाँस काट्नु जान्छु। यतापट्टि दिक्तेल बजार कुहिरोले छोपिरहेछ। ल साथीहरू, यो चाहिँ रुख टमाटर। अनि हामीसँग यो अर्ग्यानिक इस्कुसको मुन्टाहरू पनि प्रशस्तै भइसकेको छ। अनि अस्ति बजार गएको भिडियोमा साथीहरू यति धेरै माया गरिदिनु भएको छ कि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। निस्मा पनि एकदम पर्फेक्ट भइसक्नु लाग्यो, मभन्दा खतरा बोल्ने भइसकेको छ। जोस खुसी लाग्छ है, यति छोटो समयमा बोल्न पनि सिक्दैछ। तपाईँहरूको माया साथ सपोर्ट पनि धेरै पाइरहेको छु। त्यही हो।
निस्मा चाहिँ पानी पसेको छ।
यो निस्मा गम्बुट हेर्दैछ। आज चाहिँ हल्का घाम लागिरहेछ, घाम घरिघरि लाग्नु खोज्दैछ। कपडाहरू सुकाएको आज धेरै हेर्नु न है निस्माले।
म त ससुराली पुगेर आएको।
ल, यहाँ आऊ त, केही बोल्देऊ नि त दुई शब्द।
माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि तिम्रो च्यानलमा पनि जोडिनु होला भन्नु।
अनि मेरो च्यानलमा पनि जोडिनु होला।
तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ है, कतिको खुसी छौ त नि यो बारेमा? अनि के अलिक बोल्न अनि कतिको अचेल अलिक सहज हुँदैछ कि छैन?
धेरै खुसी छु। हुँदैछ अलिअलि।
प्र्याक्टिस जारी छ। जे होस् बजार गएको भिडियोमा चाहिँ हल्का बोलिरहेछ निस्माले। जस के भन्छ बिग फ्यानै भइसकेँ म निस्माको। ल
आउनुहोस् न त्यति नै।
ल म घाँस काट्न जान्छु साथीहरू, तपाईँहरूसँग एकैछिनपछि घरतिर जान्छु। घरतिर आपाले तामा पनि काटिदिनु भन्दै हुनुहुन्थ्यो, तामा पनि काट्यो भने म निकाल्छु। त्यही हो, अहिले एकछिनतिर भेटौँ है त अब। जय नेपाल। ल फाइनली साथीहरू मैले चाहिँ एकदमै दुई भारी घाँस काटिसकेँ। निस्माले पनि सुँगुरलाई चारो अनि पर सोतर हाल्यो भैँसीलाई। म चाहिँ अनि घरतिर सबै यहाँनिर एउटा मोबाइल अनि पावर ब्याङ्क अनि हाम्रो क्यामेरा तिनवटा छ, अनि मेरो हातको मोबाइल पनि चार्ज गरेर ल्याउँछु म चाहिँ। त्यही हो, अहिले चाहिँ 5:30 भइसक्यो। अनि घरमा झरेर मोबाइल चार्ज गर्छु, अनि चार्ज गरेर आपाले तामा काटिदिने भन्दै हुनुहुन्थ्यो हामीलाई, अनि तामा पनि ल्याउँछौँ। अनि तामा काटेको भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु म है त। अनि पानी पनि सिमसिम पर्दैछ, यदि ठुलो पानी पऱ्यो भने फेरि तामा काट्नु पनि भ्याइँदैन। अनि आएर चाहिँ निगुरोहरू सट्ट बनाएर पकाएर खानेछौँ, तपाईँहरूलाई पनि फुल देखाउने कोसिस गर्नेछु। म चाहिँ घरतिर लागेँ है त साथीहरू। अनि त्यही हो, मकैबारीको बिचमा अब मकै पनि पाक्दैछ, ठाउँ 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 चाहिँ पाक्दैछ है साथीहरू। यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि ठाउँ ठाउँ पाक्दैछ। अब लगभग 2-4 दिन मजाले घाम लाग्यो भने चाहिँ मकैहरू मजाले नै पाक्थ्यो, तर घामै लाग्दैन, अचेल घामै लाग्दैन। दिक्तेल बजार यो साथीहरू, यो चुचुरो, यो चाहिँ दिक्तेल बजार, यो गहिरा राम्रै मजाले नै देखिन्छ साथीहरू। कुहिरो नलागेको भए चाहिँ दिक्तेल बजार हो, कुहिरो नलागेको राम्रो देखिन्छ। मकैहरू यस्तो भइसक्यो साथीहरू, हरियो पहेँलो फिरिसक्यो। त्यो म तपाईँहरूलाई घरतिर भेट्नेछु। अनि घरमा पुगेर तपाईँहरूलाई चाहिँ आज हामी तामा पनि काट्नेछौँ, अनि निगुरो पनि पकाउनेछौँ, खानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले माया गरिदिनु भएको छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, के भन्न चाहन्छु अब चाहिँ। अनि यतातिर हाम्रो दाजुहरूको मकै चाहिँ पाकिसकेको छ साथीहरू। अस्ति हुँदी दुम्सीले त लस्करै सकेको थियो। यो चाहिँ हाम्रो गाउँको दाजुहरूको मकै हो। लगभग कहिले यता चाहिँ पाक्नु थालेछ भनौँ न है, हाम्रोभन्दा चाहिँ अलिक प्रशस्तै छिटै पाकिसक्यो। भ्यूहरू यस्तो, अनि पानी सिमसिम पर्दैछ। तपाईँहरूलाई म घरतिर भेट्छु है त साथीहरू। अडिङ्गाल पनि देखाउँछु म तपाईँहरूलाई। म चाहिँ घर आइसकेँ, तपाईँहरूलाई अडिङ्गाल देखाउनु पऱ्यो भन्दै थिएँ है, अडिङ्गाल देखाउनु पऱ्यो। हाम्रो अडिङ्गाल यहाँनिर यत्रो भइसक्यो नि, हेर्नुहोस् पानी परेर सिमसिम देखिरहेको छ। अडिङ्गालको माउहरू पनि बाहिरै खेल्दैछ। यत्रो भइसक्यो है त अडिङ्गाल। जे होस् अब एक महिनामा चाहिँ काट्ने बेला हुन्छ। अनि आपाहरू कता हुनुहुन्छ थाहा छैन, भाउजू चाहिँ यतै हुनुहुँदो रहेछ। माइला कता गयो भाउजू? ल हाम्रो भाउजू त्यहाँनिर नानी बोकी बोकी कुखुरालाई चारो छोडाउँदै हुनुहुन्छ। मकैको दाइँ छ साथीहरू घरमा, हेर्नुहोस् जेठा दाइ त्यहीँ हुनुहुन्छ। ठ्याक्क खत्तम भयो साथीहरू, लाइनै रहेनछ। लाइन कतिखेर गएको भाउजू? आपा? ल साथीहरू खत्तम भयो, लाइनै रहेनछ। म चाहिँ महलतिर लागेँ। अनि आपा चाहिँ आउनु भएन, आपा चाहिँ घाँस काट्नु कतै जानुभएको छ अरे। म चाहिँ लागेँ साथीहरू। यो सेतो ढुङ्गादेखि माथितिर पुग्नुपर्ने हुन्छ म। यो सेतो ढुङ्गा उतापट्टि हो, हामी बस्ने ठाउँ चाहिँ ठ्याक्कै यो भिर उतापट्टि। अनि हाम्रो यहाँ मह ए के भन्छ झर्ना हेर्नुहोस्, यहाँबाट देखिने झर्नाहरू, डाँडाहरू यस्तो देखिन्छ। अनि त्यही हो, यो हाम्रो गाउँको घर। बहिनी त्यहाँनिर लुगा धुँदै थियो, त्यहाँ उता गयो। ल साथीहरू म परतिरै अब आपालाई भेटिहालेँ भने तामा लिएर जान्छु, यदि भेटिनँ भने चाहिँ सन्तोक मान्नुपर्ने हुन्छ साथीहरू। हामीसँग निगुरो पनि छ, निगुरो खान्छौँ है त। एकैछिनपछि अब आपालाई भेट्यो भने फोन गर्छु। अनि गाउँतिर चाहिँ मकैहरू सबै पाकेर पनि भाँचिसक्नु लाग्नु भइसक्यो। त्यही हो, म चाहिँ आपालाई भेटिसकेँ। आपा चाहिँ ऊ तल हुनुहुँदो रहेछ, घाँस काट्न आउनुभएको रहेछ यहाँनिर। अनि यो चाहिँ हाम्रो अलैँची घारी साथीहरू, अलैँचीहरू चाहिँ यस्तो छ। यहाँदेखि उँधो तलसम्म अलैँची छ कि। हामी यहाँ पहिला चाहिँ धान रोप्थ्यौँ, धेरै धान रोप्थ्यौँ। अनि लगभग धेरै रोप्थ्यौँ, तर फल्नु चाहिँ दुई मुरी फल्थ्यो होइन। अनि त्योभन्दा बरु अलैँची राम्रो हुन्छ भनेर अलैँची लगाएको। जे होस् अलैँचीले एकचोटि धान के भन्छ छचोटि धान फल्ने एकचोटिमा उठाउँछ।
त्यही हो। अनि उत्तिसहरू पनि राम्रै भइरहेछ। यो उत्तिसहरू पनि बिक्री हुन्छ। यहाँभन्दा मुनि रोड छ। अनि यो पनि रोडै भयो। अनि यो हामी भलिबल खेल्थ्यौँ पहिला यहाँनिर, अहिले चाहिँ खेल्दिनौँ। आपा चाहिँ यहीँ हुनुहुँदो रहेछ। रात परिसक्यो साथीहरू, 6 बजिसक्यो। हिजोतिर काट्नु भएको रहेछ यहाँनिर। सर्पले ठुङ्दैन यो गम्बुट लाएर जानु तिमी।
त्यसो भए यो त घरमा छ चिप्लेर यो हुन्छ त, यो मात्रै हो।
जुत्ता हुन्छ होला, एउटा काटौँ न अलिक ठुलो, एउटा मात्रै।
होइन त, त्यो दुईवटा लैजाऊ।
ल साथीहरू यो काट्छौँ हामी। यो चाहिँ ढुङ्ग्रे बाँस हो, ढुङ्ग्रे बाँस साथीहरू, यही ढुङ्ग्रे बाँस काट्छौँ हामी।
ठिक्कको
ल साथीहरू यो म उक्काउनु पर्यो।
धेर धेर भयो नि, अलिअलि मात्रै चाहेको नि।
हुन्छ ल, एउटा मैले फेरि लाउने नै नल्याएँ आज, आपालाई हेरिदिनु भनेर। धेर गयो क्या, त्यतिकै हो अब
अलिअलि टुक्का गर्नु हुन्छ त्यो।
हुन्छ। ल साथीहरू यहाँनिर नै लगाएँ मैले चाहिँ, खोस्टाहरू यहीँ छ है। आपा चाहिँ घाँस काट्न आउनुभएको रहेछ, रात परिसक्यो कि गम्बुट लगाएर जानु नि त यो सर्पले ठुङ्गो। ल आपा चाहिँ घाँस लिएर जानुहुन्छ यहाँ तलको बाटो। म चाहिँ गोठतिर निस्केँ। म तपाईँहरूलाई माथि महलतिरै भेट्छु है त साथीहरू। रात पऱ्यो, अँधेरो भयो। म महलतिर आइसकेँ। हाम्रो बिक्की चाहिँ मलाई ल्याउन आएछ यहाँसम्म। त्यही हाम्रो महल त्यहाँनिर छ। म चाहिँ यो हाम्रो तामा बोकेर आएँ, बाँसको तामा। आज चाहिँ फेरि अर्कै खाले तामा बोकेको छु। निस्माहरू के गर्दैछ? हेलो, के छ, के गर्दै हुनुहुन्छ यहाँनिर?
हामी दाल पकाउँदैछु, दाल मकै।
दाल मकै, मकै पोल्ने मकै, ए तामा त्यहाँनिर चार्जरहरू पनि छ है, त्यहीँ लगाएर ल्याएको म त। छोरी हाई गरिदिनु, नमस्ते। के खानुभएको?
ओहो, कलिलो रहेछ खानु कि मेसु लगाउनु त बुनु, हेर त कलिलो रहेछ, मेसु खानु कि पोकाएर खाऊ त।
नमस्ते। ल मकै पोल्दै साथीहरू, यो लिएको बाँसको तामा। ओए ओए खुट्टा बेबी, त्यसो गर्नु हुँदैन नि त, कसले सिकायो त्यस्तो गर्नु?
ल यसमा राखौँ।
निस्माले चाहिँ दाल बसाइरहेको रहेछ। कति सिटी भयो,
भयो, पाक्नु लागेको।
पाक्नु लागेछ। अनि सुकुटी पनि हाम्रो झुन्डिरहेको छ। यो सुकुटी चाहिँ भोलि चाउमिनसँग खाने रे, आमाहरू पनि आउनुहुन्छ होला। ल साथीहरू अब हामी निङ्गुरो केलाउन थाल्छौँ।
ए हस्, म बेचारी हेर त। ल निङ्गुरो केलाउनुपर्छ, यहाँ बस्नु तपाईँ, यहाँ तपाईँ हो त्यहाँ बस्नु। हस्, निङ्गुरो पनि अहिले छ निन्दुरे।
निङ्गुरो साथीहरू, अहिलेको हाम्रो स्पेसल निङ्गुरो।
ए केलाउनु यसमा नगर्नु।
ल साथीहरू हामी यो निङ्गुरो केलाउन थाल्यौँ। निस्माले केलाउँदैछ। हाम्रो क्यामेराको स्ट्यान्ड चाहिँ मैले घरमै छोडेर आएँ साथीहरू, त्यहाँ गोप्रोमै थियो, गोप्रो चार्ज गर्नु छोडिदिएको थिएँ, लाइन पनि थिएन।
चार्जर त यहीँ ल्याउनु आउँछ होला।
अर्को माइलाकोमा छोडिदिएको क्या।
ओहो, नयाँ नयाँ तरिकामा हाल्नु पर्थ्यो, किनभने चिर्नु पनि चिर पनि भनेको क्या, चिर भनेको क्या, चिर्नुहोस् न।
छोरी कुन तरिकाको हो त? कुन तरिकाको निगुरो केला हो? छोरीले डल्लै डल्लै हाल्नुभएछ। छोरी निगुरो पनि केलाइसक्यौँ है त। निगुरो चाहिँ यति भएको छ, देख्न सक्नुहुन्छ। नानीले चाहिँ बोटै हाल्दैछ। हाम्रो नानी ज्ञानी नै छैन है साथीहरू, ज्ञानी छैन। हेर्नु त काम सघाउनु भएको होला, काम सघाएको कि बिगार्नु भएको थाहा छैन मलाई। काम बिगार्नु भयो कि सघाउनु भएको छोरी? ल यो चाहिँ रेडी भयो। यिनीहरू चाहिँ खेर गएको साथीहरू, यो डाक्ला यो चाहिँ मिठो पनि हुँदैन, यो चाहिँ फ्याँक्नै पर्छ अथवा सुँगुरलाई चारोमा हाल्दा पनि हुन्छ। ल साथीहरू, हामीसँग चाहिँ बिहानको बासी भात पनि थियो, त्यही बासी भात लगाएको भाँडामा गर्छौँ। फोहोर अब फोहोर चाहिँ छ के भन्छ, हेर्दा चाहिँ कालो छ तर त्यस्तो फोहोर चाहिँ छैन, जुठो यता त्यता छैन नि त। भात पनि बिग्रेको थिएन, त्यही भएर हामीले पकाउँदैछौँ। ल साथीहरू, अब हामी निगुरो धुन्छौँ यहाँनिर झ्याप्प पारेर। यो हेर्दा यति छ, पकाउँदा अलिकति मात्र हुन्छ, एक बटुको जति। सबै के भन्छ मसिनो भइहाल्छ। नगर्नु छोरी, त्यो छोडिदिनु त्यहीँ। ल कुन गीतमा नाच्ने?
नाच नाच ल। त्यति नै।
ल साथीहरू, छोरी नाच्दै हुनुहुन्छ, निस्मा मकै खाँदैछ। छोरी पनि बसेर खानु, बसेर आनन्द एकदम भलाद्मी भएर हस् हुन्छ भन्नु।
हजुर, बाबालाई दिनु न।
भाँच्नु सक्छ? छोडिदेऊ, आफै भाँच्छ। मम्मीलाई दिनु, मम्मीले भाँचिदिन्छ।
ल्याउनु
सक्नुहुन्न।
यति।
कुन मलाई दिने हो? एउटा दुईटामा एउटा मलाई दिनु।
बाबालाई एउटा दिनु।
यो हस्। ल साथीहरू, यो चाहिँ एकदम पोलेको मकै है त। निस्माले त्यहाँनिर खाँदैछ, आधी पाएको रहेछ, आधी पाएको रहेनछ। हाम्रो भात चाहिँ पाकिसक्यो।
के पर
खानु खानु।
भनौँ न।
मिठो छ।
हजुर मम्मी।
ल साथीहरू, हाम्रो खाना पनि उम्लिसकेछ। अब पाक्नु 10 मिनटै, 10 मिनटमा पाकिहाल्छ खाना चाहिँ। हामीले निगुरो यहाँनिर राखेको छौँ धोएर, देख्न सक्नुहुन्छ तपाईँहरूले। निस्मा मकै खाँदै खाँदै भात पकाउँदैछ। मलाई पनि दिएको छ निस्माले एउटा यहाँनिर मकै। साथीहरू, ट्याप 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 हान्ने खाने। ल है साथीहरू, मकैले सड्कायो मलाई चाहिँ। हाम्रो खाना पनि पाकिसकेछ झ्याप्प पारेर कस्तो। ल साथीहरू, अब हामी दाल झार्छौँ। हाम्रो भात पाकिसक्यो। कडाइ यहीँनिर छ साथीहरू हाम्रो। तिमी बिना खल्लो लाग्छ दुनियाँ यो सारा।
कति मात्रै गर्नु दाइ छैन। ए दाल भन्नुभएको बोटुको ल्याउनु त।
ल ल भयो भयो।
यति नै।
ल साथीहरू, छोरीको चाहिँ दालको दाना खाएन भने चाहिँ उसलाई चित्तै बुझ्दैन। ल क ख देखाइदिनु भएको छ त्यहाँनिर मोबाइलमा चाहिँ।
छ त नि हजुरको बटुकोमा।
गड्याम गड्याम मकै खाँदै काम गर्दैछ है बुढी चाहिँ। तेल हाल्दैछु साथीहरू दालमा। राम्रो मसला हाल्ने बेला भयो। टटटटटटट।
गऱ्यो।
My God छोरी। अब हामी उम्लिएर निकालेर चट्टै खनाएर फेरि के गर्छौँ?
निगुरोको चटनी बनाउने छौँ है साथीहरू।
कस्तो महसुस भइरहेछ पकाउँदा? कतिको मजा भइरहेछ?
मजा भएको छ नि।
ढाँट्छ, काम गर्नु मजा हुन्छ।
अरू चाहिँ के गर्नु मजा हुन्छ र? खानु मात्रै मजा गरेर हुँदैन नि त, काम गर्नु पनि यसो।
यस्तो माटो अघि बिहानदेखि डल्लेको पातामा यहाँ
यहाँ।
के हो त्यो माटो?
यो अघि ऊ लागेको गोपाल साथीहरू नि। आया, म चाहिँ मकै खानु पर्यो। अच्छा।
तिमी बिना बाँच्दिन म, बरु लैजाऊ टाढा, बरु लैजाऊ टाढा।
दाल त्यही छ तपाईँको, दाल तपाईँको छ।
ल साथीहरू, अब हामी निगुरो पकाउँछौँ। धेरैजना दर्शक श्रोताहरूले चाहिँ हाम्रो निगुरोको रेसिपी ल्याउनु न भन्नुभएको थियो। फेरि हामीले दुई तिनचोटि निगुरो टिप्यौँ, एकचोटि काठमाडौँ हालिदियौँ, एकचोटि ल्यायौँ। हाम्रो फोन क्यामेराको ब्याट्री सकेर त्यतिकै भयो। अनि यो समय चाहिँ चट्ट तपाईँहरूलाई खाएको पनि देखाउने छौँ पकाएर। अनि फेरि आज निगुरो टिप्नु चाहिँ गएको देखाउनु सकिनँ, किनभने निस्मा चारो काट्दै काट्दै गएर लिएर आएछ होइन।
दाल
तामा पनि छ हाम्रो, तामाहरू चाहिँ के गर्ने?
तामा मेसी लगाउने, एउटा काटौँ अनि भोलि हो भने भोलि बेलुकातिर बनाएर खाऊँ न एउटा।
ल साथीहरू, रेसिपी यति हो है निगुरोको, अरू केही गर्नु पर्दैन रहेछ।
निदा लाग्यो भने चाहिँ मिठो हुँदैन क्या, कस्तो कस्तो हुन्छ।
ल केही छैन।
यसैमा त्यत्तिकैमा मिठो छ। यसको मेन मिठो हुने भनेको चाहिँ तेल हो कि साथी नि।
भित्रै मनदेखि भनेको कि
कहाँदेखि भन्नु त नि, सुकुटी थोप्पा खाने भन्थ्यो र नि चाउमिन,
चिकुटी थोपा खानालाई थोरै लागेको छ क्या।
तर पुग्छ होला।
देख्नु त।
आमामा ठुलै पनि निकालेको थियो।
आहा, मासु
त्यो त देखाऊ, सबैभन्दा ठुलो चाहिँ झारै निस्माले। ल पोल
यो सानो छ होइन छोरी, खाएपछि टुल्ले खाने हो, टन्न हुने हो नि त, होइन छोरी?
छोरी हाँस्छ एकतिर, आमा हाँस्छ एकतिर, कुकुरलाई पनि निन्द्रा लाग्दो रहेछ। अझ अलिअलि चङ्खो हुँदैछ है यो पनि साथीहरू।
यो त साथीहरू, सुकुटी लभरहरू, यो को को हुनुहुन्छ? खट्टी राम्रो
ल साथीहरू मासु पाकेको छ है।
ढडेर खट्टी पाएछ। हाम्रो निगुरो पनि पाक्नु लाग्यो।
सुकुटी अनि के हो, सुकुटी त नि सुकुटी भएछ त।
हजुर,
हाम्रो निगुरो कस्तो भयो त?
आहा, हेर्दै खाउँ खाउँ। ओहो, यस्तो मिठो।
रातिभन्दा अलिकति बिहानकै भिडियो चाहिँ राम्रो हुन्छ है साथीहरू, तर बिहान टाइमै मिल्दैन, त्यही भएर हामीले राति बनाएको। अलिकति रातिको चाहिँ अँधेरो हुन्छ, बिहानको चाहिँ अलिकति क्वालिटी राम्रो हुन्छ।
ओहो, अब मासु खाने हो साथीहरू। मेरो भेस्ट सुकेको छ, बुढाबुढी छौँ, दाँतले हुँदैन, सानो सानो काट्नु पऱ्यो। झर्नु हुने कि ल्याइदिनु?
खाऊ न
म त यसरी खान्छु क्या।
छोरी पनि झर्नु, त्यो छोड्नु, त्यहीँ खानु परको
मिठो छ, बस न,
झ्याप्प बसेर खान्छ, झ्याप्प बसेर।
तपाईँ पनि खानु न। यहाँ चाहिँ बाबा छोरी खानु हुँदैछ।
हाम्रो यहाँ निगुरो पाक्नु लाग्यो है त, यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का ग्रेभी रस पनि हाल्नुपर्छ, त्यस्तो धेरै चाहिँ हाल्नु हुँदैन, ठिक्क अलिअलि हल्का। पाएको कि पाएको नि।
पाकेको छैन, यो पाक्छ।
छोरी चाहिँ मम्मीकै काखमा बस्नुहुने अरे। छोरी किन त्यहाँ बस्नुभएको तपाईँ? ल है साथीहरू, हाम्रो निगुरो पाक्यो, निस्माले निकाल्नेवालामा छ। तिमी बिना बाँच्दिन म हो। ल अब एकछिन बस्नु छोरी। ल निगुरो चट्ट यस्तो भयो त। हो माया छोरी गए पाप लाग्ला। ल साथीहरू, हामी खाना पस्किन थाल्यौँ है। आज चाहिँ फेरि अलग अलगै खाने प्लान छ। हामीले क्यामेराको स्ट्यान्ड पनि घरमै छोडेर आएछु मैले चाहिँ, त्यही हो, त्यही भएर म फाल्टै बुढी फाल्टै, म पहिले खान्छु कि बुढी पहिले खान्छ I don't know होइन। इङ्ग्लिस पनि हल्का हानिदिउँ। अनि छोरी पनि त्यहाँ कुन खाने छोरी हो? हस् ल छोरीलाई दिइहाल्नु त फर्स्टमा। ओ ल गम कि गम दिनु। ल साथीहरू, निगुरो भात, निगुरो चट्ट खानु लाग्यो है त म चाहिँ। आज फेरि अलिकति पालै पालो खानुपर्ने भयो क्या, हाम्रो स्टे नै भएन, त्यही भएर यहाँ हामीसँग रहेको छ अकबरे खोर्सानी।
पिङ्की बाहिर पिङ्की।
बेस्ट भएछ, दामी।
पदार्थ अलिक बढी खानुपर्छ भन्छ। बोल्ने फुर्सद पनि भएन त। ल बाहिर साथीहरू कुकुरलाई, अनि मैले चाहिँ खाइसकेँ, अब निस्माले खान्छ। यो चाहिँ कुकुरलाई दिइहाल्नु पऱ्यो। कुकुर पनि त्यो ढोकामा बसेको बसेको गऱ्यो कि धेर। कुकुरको खाने थाल यो चाहिँ म हात धुन्छु अनि निस्माको थोरै खिच्छु। ल साथीहरू, आज निस्माले चाहिँ कडाइमा झ्याम कि झ्याम दिने अरे। दाल पनि लाएर खाऊ क्र्याम क्र्याम मुछेर। त्यही हो, यति भात खाइसक्छ निस्माले आज। दाल निस्माको पनि खुवाइ चाहिँ डेन्जरै छ है साथीहरू। घाँटी कराउनु थाल्यो, मासु खानु पाइने फेरि।
सानो सानो खाँदाखेरि मजै हुँदैन नि त नि।
खोर्सानी टोप क्र्याम, नाकबाट धुवा निस्किने अरे, कानबाट।
म त भात खान्छु नि।
मिठो छ। हस् ल्याउनु। ओइ प्रभु, ए प्रभु, ए नारायण, ए जय भोले जगन्नाथ। जे भने पनि म जस्तो चाहिँ गम्की गम खान सक्दैन है केटाकेटीहरूले।
खानु म?
यसरी लास्टमा कतिजना साथीहरूले खाएको छ कमेन्ट गर्नु है। कडाइमा झ्याम झ्याम दिने साथीहरू पनि हुनुहुन्छ क्या धेरै। पहिला हाम्रो नानाले पनि यसरी नै खान्थ्यो लास्टमा गड्याम गड्याम।
पानी खान्छु। एकछिन न, थोरै खान्छु नि, दिन्छु ल।
पानी दिनु? हस् म दिन्छु ल। ओके भन्नु। साथीहरू, हामी चाहिँ खाना एकदम इन्जोय गरेर झेड्याप झेड्याप होइन खायौँ। अनि अहिले चाहिँ हामी ओछ्यानमा पल्टेर तपाईँहरूसँग भिडियो अन्तिम गर्दैछौँ है। अनि यो चाहिँ हाम्रो झुल साथीहरू, झुल टाँगेको छौँ, मच्छरले टोक्छ र। अनि त्यो हाम्रो लाइट भनेको चाहिँ यही टर्च छ, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। तर अलिकति कस्तो टर्च पनि यतै परिरहेको रहेछ। सो अनि हामी तिनैजना सुतिरहेको। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि निस्माको च्यानलमा पनि धेरै माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै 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 धन्यवाद मनैदेखि है त। अनि के भन्छौ त तिमीले?
म पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु।
हुन्छ साथीहरू, त्यही हो, अब हामी छुट्टिन्छौँ, अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै है त साथीहरू।
यो भिडियोमा छुट्टिनेछौँ।
Bye bye,
Bye bye सबैलाई।
good night. बेडबाट है त आज। गुड नाइट साथीहरू।